एक्टरहरूको त्यत्रो होइन एफर्ट लगाएर बन्ने अनि रिलिज नहुने।
एक्ज्याक्टली, हरेक कुरा भोगेर के त्यो कुरालाई लिएर यति यति यस्तो गरेर काम गरेको भएर लास्टमा त रिलिज नहुँदाखेरि के भयो होला। मलाई एकदम, म कति दिन त रोएरै बसेँ कि त्यो प्रोजेक्ट नरिलिज भएकोले। यो बिचमा अराउन्ड 10-12 वर्षको बिचमा चाहिँ फिल्म लाइन सायद अलिकति हुन्छ नि डर्टी गेम जस्तो भएको थियो होइन, तर अहिले आएर फेरि चेन्ज भइरहेको छ।
दर्शकवृन्द, लोकपट टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग स्टुडियोमा कुराकानी गर्ने क्रममा एकजना मोडल प्लस एक्ट्रेस हुनुहुन्छ। पहिला पहिला त उहाँको गीतहरू, म्युजिक भिडियोज अनि एड्सहरू देखिरहन्थ्यौँ हामी, तर आजकल अलिकति कम देखा पर्नुहुन्छ उहाँ पर्दामा। उहाँलाई नै सोधौँ किन भनेर चाहिँ है। नमस्कार, सन्चै हुनुहुन्छ ममताजी?
नमस्कार। आजको दिनसम्म चाहिँ अलिक सन्चै छु भन्नु पर्यो।
अनि त्यही त मैले भनिहालेँ, अब जस्तो पहिला त हामी कति तपाईँको म्युजिक भिडियोज आइरहन्थ्यो, एड्सहरूमा पनि देखिरहन्थ्यौँ, आजकल अलिक कम देखिनुहुन्छ, किन होला?
यस्तो हुन्छ नि त, समय सापेक्ष भन्छौँ नि हामी होइन, समय अनुसारले चल्नुपर्छ जस्तो लाग्छ। अब यति धेरै गरेर धेरै राम्रो भन्ने चाहिँ हो जस्तो मलाई लागेन के, सेलेक्टिभ होइन, कुन कुन हेरेर कुन आफूलाई मनपर्छ त्यही गर्नुपर्छ जस्तो लाग्छ।
अनि भनेपछि अहिले रिसेन्टली चाहिँ कुनै प्रोजेक्टमा काम गर्नु भएको छैन?
यतातिर त खासै मैले अहिले धेरै गरेको छैन, पछिल्लो समय एउटा मुभी गरेर बसेको छु। अब त्यसकै प्रमोसनतिर लाग्नुपर्ने हुन्छ होला मेबी भेरी सुन।
किन मुभीको ट्रेलरहरू केही रिलिज भएको छैन, पोस्टरहरू?
ट्रेलर त छैन, मुभीको दुईवटा सङ चाहिँ रिलिज भइसक्यो अनि पोस्टरहरू रिलिज भइसक्यो।
कस्तो प्रतिक्रिया आइरहेछ, हेर्नु भएको छ होला नि साथीहरूले अथवा तपाईँको शुभचिन्तकहरूले के?
अनि सबैजनाले मलाई, स्पेसली मलाई होइन, मेरो त्यो पोस्टर रिलिज भएको जुन दिन रिलिज भएको थियो त्यो दिन सबैजनाले ममता कहाँ छौ तिमी, कता छौ, मुभी कहिले जाने हो, के टिकट सिस्टम हो कि के सिस्टम हो, प्लिज मलाई सँगै लिएर जाऊ क्या। मतलब म्यासेन्जरमा यस्तो म्यासेजहरूको त नि एकदम सबैजनाले मलाई त्यही नै भनिरहेको रहेछ क्या। अनि मैले भन्छ रिलिज चाहिँ फलानु दिन छ, म सबैजनालाई बोलाउँछु नि आउन भनेर, टिकट सिस्टम त टिकट सिस्टम नै हो भनेको क्या मैले।
ए भनेपछि एकदम एक्साइटेड हुनुहुन्छ सबैजना।
एक्साइटेड किनकि मेरो अहिले मुभी, मैले लास्ट मुभी गरेको थिएँ सेफ ल्यान्डिङ र च्यालेन्ज भन्ने मुभी गरेको थिएँ, तर अब I don't know के रिजन होइन, दुइटै मुभी रिलिज भएन मेरो।
ए
अनि त्यो रिलिज नभएकोले लगभग 4 इयर्स ग्याप भयो होला मैले मुभीको यता मेरो केही नभएको। किनकि हुन त यो बिचमा म अब बाहिरतिरको प्रोग्राम मात्रै मैले अलिक बढी लिएँ होइन, मैले फिल्महरू त्यति धेरै नखेलेको, किन मेरो मुभी नै रिलिज नभएपछि मलाई त्यो काम गर्न पनि मन लागेन कि, किन मेरो एकदमै वेटिङ, दुइटा पुरै टोटल्ली डिफ्रेन्ट क्यारेक्टर थियो मेरो होइन। मलाई एकदमै धेरै होप थियो क्या त्यो प्रोजेक्टमा, एकदम बिग बजेटको मुभी थियो त्यो, हरेक कुरामा राम्रो थियो, इन्टरनेसनल लेभलको काम थियो त्यसमा।
त्यही त, नेपालमा चाहिँ किन यस्तो भएको त? जस्तो मुभी त्यत्रो बजेट लगाएर एक्टरहरूको त्यत्रो होइन एफर्ट लगाएर बन्ने अनि रिलिज नहुने।
एक्ज्याक्टली। फेरि होइन, यो दुइटै मुभी रिलिज भएको भए जे होस् मुभीमा सायद केही चेन्ज हुन्थ्यो क्या, हाम्रो इन्डस्ट्रीमा केही चेन्ज हुन्थ्यो। दुइटै एकदमै राम्रो, हुन त सबैले आफ्नो फिल्मलाई राम्रो भन्ने त्यो त एकदमै माइनर कुरा हो होइन, तर मेकिङ वाइजको कुरा गरेको मैले एज अ यताको कुरा नगरेर मेकिङ वाइजको कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो फिल्म बनेको थियो त्यो।
कस्तो कथावस्तुहरू कस्तो थियो?
टेक्निकल कुराहरू, कथावस्तु त हाम्रै टिपिकल नै हो, तर जुन टेक्निकल कुराहरू हुन्छ नि, जस्तो हामीले हलिउड फिल्ममा हेर्छौँ नि, त्यस्तो टाइपको थियो त्यो मुभीहरू। त्यही भएर एकदमै होप थियो क्या मलाई त्यो मुभीबाट। दुइटै रिलिज नभएपछि म एउटा कलाकारले के कसरी बाँच्ने के हो कि भन्नु त
अनि कस्तो कस्तो त्यो मेन्टल्ली कस्तो फिल भयो तपाईँले त्यति बेला, अनि त्यो स्टेटबाट चाहिँ कसरी निक्लिनु भयो त बाहिर?
होइन। मलाई अलिक अलिक टाइम चाहिँ मलाई हुन्छ नि भित्रदेखिको नै, मतलब आफैदेखि पनि कस्तो अलि हुन्छ नि दिक्क लाग्यो त्यत्रो, मतलब त्यसको लागि कति मेहनत गरेर होइन। अब जस्तो जुन क्यारेक्टर हो, जस्तो मेरो सेफ ल्यान्डिङ भन्ने मुभीमा मैले चाहिँ एउटा प्रोस्टिट्युटको क्यारेक्टर गरेको छु होइन। अब त्यसको लागि के भन्छ यहाँ ठमेलमा आएर होइन, त्यो मतलब हुन्छ नि अब सोच्दाखेरि पनि कस्तो हुन्छ होइन त्यस्तो कुराहरू, मतलब त्यो एक्सपिरियन्सहरू लिएर त्यो सबै कुरालाई गेन गरेर होइन, कति दिन यहाँ राति रातिसम्म बसेर त्यो मान्छेहरूले कस्तो मतलब त्यो मान्छेहरूको थट्स कति घिनौना टाइपको हुन्छ नि होइन, त्यस्तो हरेक कुरा भोगेर के त्यो कुरालाई लिएर यति यति यस्तो गरेर काम गरेको भएर लास्टमा त रिलिज नहुँदाखेरि के भयो होला। मलाई एकदम, म कति दिन त रोएरै बसेँ कि त्यो प्रोजेक्ट नरिलिज भएकोले। अनि त्यसपछि च्यालेन्ज पनि के भन्दैछ सुन्नुमा आएको छ, त्यो मुभी चाहिँ अहिले बलिउडले लिएको छ भन्ने सुनेको छु मैले होइन, तर अब एक्ज्याक्ट के हो त्यो फेरि मलाई थाहा छैन, तर सुन्नुमा चाहिँ आएको कुरा हो त्यो।
अनि त्यो पछाडि अहिले घनचक्कर चाहिँ रिलिज हुने क्रममा छ।
घनचक्कर चाहिँ रिलिज हुने क्रममा छ। यो चाहिँ फेरि मेरो साथीहरूले बनाउनु भएको प्रोजेक्ट।
अनि अब अहिले चाहिँ रिसेन्टली अब केमा बिजी हुनुहुन्छ? यो अब मुभीको कुरा त भइहाल्यो, त्योदेखि अतिरिक्त केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ मैले इभेन्टको लागि तयारी गर्दैछु न्यु इयर इभ भनेर 31 डिसेम्बरमा। अनि यो चाहिँ मेरो फर्स्ट प्रोजेक्ट हो बाई the way होइन, म आफ्नै आफ्नै अर्गनाइज गरेर, सो होपफुल्ली पोजिटिभ नै छु भनौँ न, त्यसकै तयारीमा।
फर्स्ट हो यो।
हजुर।
कस्तो फिल भयो त अब इभेन्ट एज एन अब मोडल एक्ट्रेस हुँदा त एक खालको त्यो सिनेरी हुन्थ्यो भने अब इभेन्ट अर्गनाइज गर्दाखेरि चाहिँ त्यो प्रेसर कसरी ह्यान्डल गरिराख्नु भएको छ?
तर मैले यसलाई नेगेटिभ त भन्दिनँ होइन, किनकि हरेक कुराको दुईवटा बाटो हुन्छ भने जस्तो होइन।
साइड हुन्छ।
अनि जोस थाहा नभएको कुराहरू पनि अर्गनाइजर भइसकेपछि थाहा हुँदो रहेछ। अनि रह्यो प्रेसर भनेको त त्यो प्रेसर कुकरमा सिटी लाग्ला जस्तै हुन्छ।
भनेपछि अब गीतमा म्युजिक भिडियोमा एक्ट गर्नु अनि फिल्म खेल्नुभन्दा गाह्रो रहेछ इभेन्ट अर्गनाइजिङ।
यहाँ चाहिँ कस्तो हुन्छ भने आफ्नो सर गयो, क्यारेक्टर हेऱ्यो, मनपर्ने हो भने गर्ने हो, अदरवाइज नगर्ने हो, किनकि यो ममा डिपेन्ड पर्ने कुरा हो होइन। अब यता इभेन्ट अर्गनाइज गर्नु भनेको चाहिँ अब आफूले अब प्रायः सबैजनाले चिनेको हुन्छ होइन, आर्टिस्टहरूदेखि लिएर यो फिल्डको त प्रायः सबैलाई चिनेको हुन्छ नि त। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ फलाना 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 भनेर जुन एउटा लिस्ट तयार गरेको हुन्छ, भोलि उनीहरूले त्यो टाइम नदेला होइन। अनि आफूले यस्तो सम्झेँ क्या, मैले फेरि त्यस्तो चाहिँ गरेको थिइनँ क्या, कहिले पनि त्यस्तो गरेको थिइनँ मैले होइन। बरु हुन्छ भने हुन्छ भन्थेँ, हुँदैन भने हुँदैन भन्थेँ क्या। मतलब जे रिजन हो उनीहरूलाई, जस उनीहरूलाई पनि अप्ठ्यारो नपरोस् होइन, ताकि भोलि फेरि ए फलानुले यस्तो भन्यो भनेर त्यस्तो नभनोस् भनेर मैले चाहिँ त्यसरी गर्दै। तर जे होस् आजको दिनमा चाहिँ मेरो राम्रो साथीभाइहरू पनि होइन, जस्तो अब अहिले भन्दा भने जस्तो हुन्छ, म कसैको नाम पनि लिँदिनँ होइन, तर धेरैजनाले त्यस्तै गर्नुभयो कि होल्डमा राखिदिनु भयो।
आउँछु भनेर नआउने।
म के भन्छ ल ठिक छ म गर्छु भनेर ओके भनेर भन्यो होइन, नेक्स्ट डेदेखि फोन पिक नगरिदिने के भनेपछि त्यो भनेको कस्तो हुँदो रहेछ भने त्यो के भन्छ त्यो कुकरमा सिटी, त्यो प्रेसर कुकर हुन्छ नि यसरी हुने हो, एक्ज्याक्ट त्यस्तो हुँदो रहेछ।
भनेपछि जे होस् साथीको आफ्नो को रहेछ भनेर चिन्न पाउनुभयो। अनि के के यो अहिले अर्गनाइज गर्न लाग्नुभएको इभेन्टमा चाहिँ के के छ, कन्टेन्ट प्रोग्राम्सहरू के के छ?
अहिले चाहिँ हाम्रो डिजाइन पनि छ हामीले होइन, 10 to 12 चाहिँ हामीले डिजाइनको राखेको छौँ। त्यसपछि त्योभन्दा 8 to 10 सम्म चाहिँ हामीले म्युजिकल छ, डान्स, कमेडी, यस्तै 2 घन्टाको एज युजल एउटा सर्ट प्रोग्राम हामीले तयार पारेको छौँ। अब होपफुल्ली सबैलाई राम्रो लाग्छ होला। तर हामीले इभेन्टमा हामीले यही येल्लो पगोडामा गर्दैछौँ। हामीले धेरै अलमोस्ट 150 पिपल मात्रै हुन्छ होला।
अनि जस्तो अब यो कुरा त भइहाल्यो होइन, अहिले प्रेजेन्टको कुरा त भइहाल्यो, तपाईँ पहिलादेखि अब मिस पूर्वाञ्चलमा पनि पार्टिसिपेट हुनुहुन्छ, त्यो पछाडि मिस नेपालको पनि कन्टेस्टेन्ट हो, धेरैजनालाई थाहा नहुन सक्छ, कन्टेस्टेन्ट हुनुहुन्छ, त्यो पछाडि फेरि एक्टिङ मोडलिङतिर भयो होइन। यो यत्रो इयर्स यो फिल्डमा यति प्यासनेटली लाग्नुभयो, एउटा बेस्ट पार्ट के रहेछ यो क्षेत्रको र एउटा वर्स्ट पार्ट अथवा च्यालेन्जिङ पार्ट चाहिँ के रहेछ?
बेस्ट पार्ट भनेको चाहिँ यसमा हुन्छ नि एभ्री टाइम लर्निङ, मैले देखेको होइन, हरेकचोटि नयाँ कुरा आउँछ। जस्तो म पूर्वाञ्चलबाट मिस नेपालमा जानुन्जेलसम्ममा पूर्वाञ्चल भनेको लाइक एकदम सानो कुरा जस्तो लाग्थ्यो होइन, तर सानो कुरा भए पनि त्यहाँ सबै कुराहरू आफ्नो आँखाले देखेको भरमा हुन्थ्यो। मिस नेपालमा आएपछि टोटल्ली डिफ्रेन्ट होइन। त्यसपछि त्यहाँबाट निस्केर मुभीमा आएँ, त हरेक दिन नयाँ कुरा, हरेक दिन नयाँ कुरा। भन्न खोजेको यो फिल्डको नभइकन बाहिरको मान्छेलाई यो फिल्डमा आउनको लागि चाहिँ अलिकति यो सब्जेक्टमा चाहिँ आफू नलेज भएर नै आउनुपर्छ भन्ने कुरा थाहा भयो, किनकि म यो सब्जेक्ट नपढिकन आएको मान्छे हो म। त्यो चाहिँ म चाहिँ खास मिस नेपालसम्म जान्छु अनि ब्याक टु आफ्नै जे छ म त्यही गर्छु भन्ने सोच थियो।
केमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
मैले चाहिँ भर्खर +2 गरेको थिएँ होइन, म चाहिँ नर्सिङ गर्छु भन्ने सोच बनाइरहेको थिएँ। अब त्यो मेरो ब्याड लक भयो। मिस नेपाल सकिने बित्तिकै आलोक दाइले मलाई फोन गर्नुभयो भिडियोको लागि होइन, सञ्जय किशोर श्रेष्ठको एउटा भिडियो थियो रुमाल लुकाई लुकाई भन्ने होइन, त्यो वर्षको 2007 को अवार्ड विनिङ हो त्यो भिडियो।
हजुर।
अनि त्यसपछि त्यो एउटा भिडियो गरिसकेपछि चाहिँ कन्टिन्युसली मतलब यता ब्याक टु मलाई घरै आउनु परेन कि, ब्याक टु विराटनगर गएर अब स्टडी अरू यता गर्नै परेन। अनि त्यसपछि फेरि मुभी मुभी अनि मुभी नै। त्यसो अब त्यसको वर्स्ट पार्टलाई चाहिँ के भन्ने, अब त्यस्तो भन्ने त छैन, त्यही पनि कहिलेकाहीँ मनमा हुन्छ नि, अगाडि चाहिँ एकदम ठिक जस्तो गर्छ, पछाडि गएर ब्याकबाइटिङ गर्ने होइन, के गर्ने त होइन। अब कि त आफू पनि त्यस्तै हुनु पर्यो होइन, यत्रो 10 वर्षको बिचमा आफू त्यस्तो हुनै सकिनँ म, अनि म छोडिदिन्छु।
अनि अब यो करियरहरू त एक ठाउँ भइहाल्यो होइन, कुरा भइहाल्यो। अनि विवाहको बारेमा चाहिँ सोच्नु भएको छैन अहिलेसम्म? अनम्यारिड हुनुहुन्छ?
यो लाइफको बेस्ट पार्ट हो क्या। म के भन्छ मेरो ग्रुपमा होइन, मेरो सबै साथीहरू सबै म्यारिड।
अँ
अब हिजो अस्ति भर्खर मेरो एकजना साथीको बेबी भएको छ है, बेबी गर्ल होइन, सेकेन्ड बेबी उसको होइन।
अँ अँ
अनि मैले उसलाई भेट्न पनि गएको छुइनँ होइन। अनि यस्तो सम्झिन्छु, मैले सम्झिन्छु होइन। अस्ति हामी उसको बेबी सावरमा गएको थियौँ, हाम्रो ग्रुपकै विराटनगरको हामी स्कुलदेखिको कलेजसम्मको साथीहरू प्रायः सबै अहिले यहीँ काठमाडौँमा हुनुहुन्छ।
अँ
अनि हामी उसकोमा गएको, अनि सबैजना के भन्छ भने ममता तैँले बिहा गरेको छैनस् त जिन्दगीमा बिहा नगर भने क्या मलाई त।
नगर भन्ने सल्लाह डाइरेक्ट। अँ
अनि मैले किन भनेको, हेर हामीले त सानोमा बिहा गऱ्यौँ होइन, अब बच्चा बुच्ची भन्यो, घर परिवार, अब हस्बेन्ड लाइक सासू ससुरा, त्यो त हुन त एउटा त्यो पार्ट पनि हुनुपर्छ। तर त हामीले केही गर्नै नपाइकन हामीले बिहा बन्धनमा मतलब यो लाइफमा हामी आयौँ होइन, तर तैँले बिहा नगरेकोले हाम्रो इच्छा तैँले पुरा गर्दै भने क्या मलाई।
अँ
अनि ए तिमीहरूको इच्छाको लागि चाहिँ मैले गर्नुपर्ने भनेको त्यस्तो भन्न खोजेको होइन। तर जे होस् हामीलाई तैँले हेर्दा खुसी देख्छस् होला, खुसी पनि छौँ हामी नभएको होइन, तर तँ जति खुसी चाहिँ हामी छैनौँ भन्ने कुरा गरेँ क्या। अनि यसो सोच्दाखेरि भनेपछि मैले ठिक गरेको छु त भन्ने भन्न खोजेको मात्रै हो।
अँ प्लान पनि छैन विवाह गर्ने अनि?
मलाई एकदमै त्यो हुन्छ नि लाइफमा होइन, मलाई सबसे मैले एडभेन्चर धेरै कुराहरू गरेको छु होइन।
बन्जी जम्पिङ पनि गर्नुभएको छ?
मैले बन्जी गरेँ, प्याराग्लाइडिङ गरेँ होइन, राफ्टिङ गरेँ।
अँ
अब के भन्छ मेरो खुट्टा राम्रोसँग ठिक नभइकन म बार्सा गएँ गेम हेर्न मेसीको होइन, एक्लै, त्यो पनि म एक्लै हो।
अँ अँ
लगभग म 10-12वटा कन्ट्री अस्ति भर्खर टुर गरेर आएँ होइन। मलाई एकदम मनपर्छ यस्तो कुराहरू, एडभेन्चरहरू। तर जुन बिहाको पार्ट हुन्छ नि त्यो चाहिँ भित्रदेखि नै डर लाग्दो रहेछ क्या मलाई।
अनि अब कोही सेलिब्रिटी क्रस छ?
शाहिद कपुर बलिउडको एक्टर, मलाई एकदमै मनपर्ने, एकदम डिसेन्ट लाग्थ्यो क्या मलाई।
अँ
अब हुन्छ नि अब त्यतिखेरसम्म एकदम मेरो फेभरेट, मेरो हरेक कुरा इच एन्ड एभ्री कुरा जस्तो लाग्थ्यो मलाई होइन।
अँ
अस्ति 2018 को वर्ल्ड कपबाट चाहिँ मेस्सी फुटबलर, अब यतिसम्म कि म बार्सा गएँ गेम हेर्नलाई।
अँ अँ गेम हेर्नलाई। ल यत्रो क्रेजी फ्यान त बार्सा गएर मेसीको हेर्नुभयो होइन, यत्रो क्रेजी फ्यान। अनि अब ल यो सबै हाँसी मजाक त एउटा ठाउँमा छँदैछ होइन। अब आगामी दिनमा चाहिँ होइन कस्तो के प्लान गर्नुभएको छ लाइफलाई, अब के के कुन कुन फिल्डतिर जानुहुन्छ अथवा मुभी फेरि कमब्याक गर्नुहुन्छ कि यो फिल्डतिर?
मुभी चाहिँ यस्तो छ, अब मैले रिसेन्टली त गर्दिनँ, अलमोस्ट मलाई अझै लाग्छ होला 1-1.5 वर्ष 2 वर्ष जति लाग्छ होला होइन। किनकि म मेरो यो सुटिङको थ्रु उसबाट चाहिँ एक्सिडेन्ट भएको थियो, मेरो लिगामेन्ट टियर है। अनि हुन त 8-9 महिना भइसक्यो, तर टोटल्ली रिकभर भइसकेको छैन मेरो अझै पनि होइन। अनि त्यसले गर्दा मलाई टाइम त लाग्छ, तर मैले खेलेँ भने पनि मैले सायद आफ्नै प्रोजेक्ट गर्न सक्छु मैले मुभी चाहिँ होइन। अनि बिसाइड त्यसपछि आएर चाहिँ मैले इभेन्ट, मैले टुरहरू प्लान गरिरहेको छु होइन। मेबी 2019 अर हुनसक्छ, चान्सेसहरू धेरै छ गर्नको लागि। त्यसपछि त्यस्तै त्यस्तै छ, इभेन्टलाई अलिकति प्रायोरिटी दिने प्लानमा छु म चाहिँ।
अँ
So let's see.
अनि यो अहिले अब फाइनली अन्त्यमा चाहिँ के भन्ने भने यो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ फिल्म हेरिरहनु भएको छ, नेपाली फिल्म कतिको हेरिरहनु भएको छ?
मैले हेरिरहेको हुन्छु।
कतिको अपलिफ्ट हुँदैछ यो लेभल जस्तो लाग्छ अथवा के इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ, फाइनली भनिदिनुहोस् न।
इम्प्रुभमेन्ट त अब पहिला हेरिकन त मैले देखेको होइन, एज एन एक्टर अथवा एज एन के भन्छ पब्लिकको हिसाबले पनि मैले हेर्छु, दुई साइडबाटै हेर्ने गर्छु मैले होइन। त्यो हेर्दाखेरि चाहिँ सुरुको दिनहरूकोमा चाहिँ कथावस्तु राम्रो हुन्थ्यो होइन, जस्तो राज हमाल सर, गौरी मल्ल दिदीहरू, भुवन सरहरूको टाइममा चाहिँ त्यो टाइमको भनेको त्यो अर्कै युग जस्तो लाग्छ मलाई, अचम्म लाग्छ त्यो हेर्दाखेरि। त्यो टाइममा कथावस्तु भनेको चाहिँ त्यस्तो कथावस्तु अहिले यहाँ राख्यो भने पनि त्यो अहिले हेर्नै घिन लाग्छ क्या त्यो होइन। त्यो टाइमको कथावस्तु डिफ्रेन्ट एकदम राम्रो थियो। अब अहिले आएर टेक्निकल कुराहरू एकदम एडभान्स भएको छ। सो दुइटै अलग अलग कुरा भइरहेछ। तर अनि मैले आफूले बुझ्दाखेरि चाहिँ यो जुन अलिकति यो बिचमा अराउन्ड 10-12 वर्षको बिचमा चाहिँ फिल्म लाइन सायद अलिकति हुन्छ नि डर्टी गेम जस्तो भएको थियो होइन, तर अहिले आएर फेरि चेन्ज भइरहेको छ। सो जस्तो अहिले अनमोलहरू आइरहेको छन् होइन, मेरो फेभरेट हो।
तपाईँको फेभरेट हो अनमोल? अनमोलको सबै मुभी हेर्नुहुन्छ?
मैले अनमोलको एउटा गाजलु मात्रै हेर्नु पाइनँ होइन, तर मैले उसको सबै मुभी हेरेको छु मैले अनमोलको।
अँ अँ
मलाई किन मेरो वान अफ the favourite नेपालको। पहिला चाहिँ मलाई आर्यन मनपर्छ, ऊ त मेरो साथी पनि हो होइन, आर्यन सिग्देल।
अँ
मलाई अहिले आएर चाहिँ मलाई अनमोल मनपर्छ। भयो 3-4 वर्ष जति भयो अनमोललाई मैले फलो गरेको।
भनेपछि अब जे होस् नेपाली मुभीमा राम्रो नराम्रो दुवै रूपमा अघि बढिरहेछ भनौँ।
त्यस्तै भन्नु पर्यो, देखेको कुरा हो नि त त्यो। अब एज एन अडियन्सले पनि अहिले जस्तो मुभीहरू तपाईँको जस्तो पहिला पहिला हलहरूमा पनि कति धेरै, अहिले धेरै कति धेरै चेन्ज, मल्टिप्लेक्स सिनेमा हलहरू भएको छ। पहिला त्यस्तो थिएन, अहिले बक्स अफिस सिस्टम आएको छ होइन।
सिस्टम आएको छ।
भनेपछि धेरै कुरा चेन्ज भनेपछि धेरै कुरा छ कि अब एउटा दुइटा मतलब हुन्छ नि काउन्ट गरेर छैन कि धेरै कुराहरू चेन्ज भइरहेछ। सो हाम्रो लागि चाहिँ त्यो एकदम प्लस पोइन्ट हो। अनि म चाहिँ त्यो कुरामा चाहिँ म ह्याप्पी छु, मैले सपोर्ट गर्छु नेपाली फिल्मलाई।
आफ्नो टाइमबाट हाम्रो लागि थोरै टाइम निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you ma'am. अनि तपाईँको यो इभेन्ट अर्गनाइजिङको जुन प्लान छ त्यो चाहिँ सक्सेसफुल होस् भनेर एन्टायर लोकपथको तर्फबाट धेरै धेरै best of luck.
Thank you, thank you so much.